यो देशका प्रत्येक अदालतमा प्रत्येक दिन एउटा एउटा मुद्दा हाल्नुस्, लडेर जितेर देखाउँछु। म डराएर लुक्ने मान्छे होइन, हो कराएर बोल्ने मान्छे जरुर हुँ, म डराएर लुक्ने मान्छे होइन, म सामना गर्न तयार छु। यो देशमा जेल जानुपर्ने मान्छे मै नै हो भने जुन मुद्दामा लगेर ठोक्दिए पनि हुन्छ, जुन मुद्दामा लगेर कोच्दिए पनि हुन्छ, म तयार छु। मेरो हातमा हथकडी लगाउनु होला, मेरा हात तयार छन्, म तयार भएर बसेको छु। मलाई बीच बाटोमा चारैतिर जङ्गली जनावरहरूले आक्रमण गरिरहेको, चारैतिरबाट हतियारै हतियार चलाइरहेको मझधारमा, यो अँध्यारोमा एक्लै नछोड्नु होला, किनकि मैले यो मुलुकलाई के योगदान दिन सक्छु भनेर यो बाटोमा अगाडि आएको हुँ। Who is the victim? त्यो भिक्टिमलाई मलाई देखाइदिनुहोस्, एकपटक देखाइदिनुहोस्, मेरो बिन्ती छ। म हेर्न चाहन्छु, भेट्न चाहन्छु, को माथि अपराध गरेछु मैले अपराध गरेको त्यो अपराध मेरा कारणले जीवन नर्क बनाएर कोही बसेको पो छ कि? मैले गरेका यो अपराध जुन आरोप लागेका छन् त्यसबाट को पीडित भयो, कसको घरबार उठ्यो, कसको लुटिया डुब्यो? म एकपटक तिनलाई भेट्न चाहन्छु, तिनीसँग माफी मागौँ न, को रहेछन् तिनी मेरा कारणले अन्यायमा परेको मान्छे? कसैलाई शोक चल्यो भन्दैमा यो देश विकास हुनबाट रोकिँदैन, कसैलाई झोक चल्यो भन्दैमा अन्यायको विरुद्ध मेरो आवाज बन्द हुँदैन। यदि जीवनभर मैले चुनाव लड्न नपाउने निर्णय र फैसला आएछ भने पनि म त्यसलाई शिरोधार्य गर्छु, तर दिनलाई रात र रातलाई दिन चाहिँ छुट्याउन म पनि सक्दछु। सरकारी वकिल कार्यालयमा बयानका लागि बोलाइयो, मैले घन्टौँ गएर बयान दिएको छु, पक्राउ पुर्जी पनि जारी भएको थियो, म कसैको रहबरमा पक्राउ परिन, निस्किएर आएँ, बयान दिएँ, लामो बयान दिएँ, घन्टौँ बयान दिएँ। त्यसपछि प्रहरीले गरेको त्यो अनुसन्धान थियो, प्रहरीले मुद्दा चलाउन नपर्ने कारणहरू बतायो। प्रहरीमा मेरो आफ्नो मान्छे छैन, म गृहमन्त्री पनि थिइनँ, मलाई चारतिरबाट घेरिरहेको बेलामा मेरो को थियो र तपाईँहरू बाहेक मैले मुद्दा प्रभावित पार्न परेको भए म नागरिक पनि नहुने गरी गलत त्याइन्थे र मेरा मान्छे कोही भइदिएको भए, मेरा मान्छे भनेका त आम सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनी हो। यो देश परिवर्तन हुन सुरुवात भयो, यो इतिहास लेखाउनु छ, मलाई बीच बाटोमा नछोड्नु होला। मलाई बीच बाटोमा चारैतिर जङ्गली जनावरहरूले आक्रमण गरिरहेको, चारैतिरबाट हतियारै हतियार चलाइरहेको मझधारमा, यो अँध्यारोमा एक्लै नछोड्नु होला, किनकि मैले यो मुलुकलाई के योगदान दिन सक्छु भनेर यो बाटोमा अगाडि आएको हुँ। यो पार्टी आफ्ना लागि आफन्त भर्ती गर्नका लागि बनाएको पार्टी होइन, क्षमतावान योग्य उम्मेद्वारहरूलाई यसमा ल्याउन सकियोस् ताकि यो देशले खाँचुली फेरोस्, यो देशले मुहार फेरोस् भन्नका लागि बनाएको हुँ। त्यसको एउटा जनाउ घन्टी त उपनिर्वाचनमा हामीले दिएका छौँ। 12 क्षेत्र नम्बर 2 मा रमेश खरेललाई हामीले उठाएका छौँ। यो अर्को एउटा सुरुवात हो। त्यसकारणले यो यात्रालाई तपाईँहरूले अझ अगाडि बढाउनु पर्नेछ र त्यसै गरी डाक्टर स्वर्णिम वाग्लेलाई तनहुँ 1 मा हामीले उठाएका छौँ। अब हामी योग्य, सक्षम र यो मुलुकलाई माया गर्ने र विषय विज्ञ टन्नै साथीहरूलाई जोड्दै यो पार्टीलाई देशको सबैभन्दा ठुलो पार्टी बनाउनेछौँ ताकि यो देशका सबैभन्दा ठुला समस्याहरू समाधान हुन्। यति गरिरहँदा हाम्रा आफ्ना व्यक्तिगत माग मुद्दा केही पनि छैनन्। हामी आफ्ना मुद्दा मजाले लडौँला, कुनै आपत्ति छैन, तर जनताका मुद्दा लड्ने साहस मिलोस्। मुद्दाकै कुरा गर्दा धेरैको जिज्ञासा पनि परेको छ कि के हो यो मुद्दा, किन यस्तो भइरहेको छ भन्ने परेको छ। मैले स्पष्ट पारेकै छु, 4 वर्ष अगाडि भनेकै छु, भनेकै कुरालाई म फेरि पनि भन्न चाहन्छु। अहिले पछिल्लो समय सम्मानित अदालतले आदेश दिइसकेपछि, प्रक्रिया पुगेन भनिसकेपछि, लगभग 15 मिनटको त्यो प्रक्रिया पुरा गरिसकेपछि मैले आफ्नो उही नागरिकता उही जारी मिति र उही नम्बरमा प्राप्त गरेको हुँ, बस अरू केही पनि गरेको होइन। त्यसपछि भएको छ। त्यो प्राप्त गर्दा मैले विदेशको सिटिजनसिप त्याग गरेको निस्सा बुझाएको हुँ। त्यो भनेको 2075 साल असार 14 गतेको हो। त्यो 6 महिनाको अवधि भनिएको कुरा, जसलाई सम्मानित अदालतको फैसलाको पूर्ण पाठमा समेत लेखिएको छ कि कहिले त्याग गरेको भन्ने कुरा स्पष्ट लेखिएको छ। त्यसकारणले त्याग गरेको, विदेशको पिआर त्याग गरेको 90 दिन हुनुपर्ने भन्ने विषय 2075 सालमा त्याग गरेको कुरा सम्मानित अदालतले लेखेको छ। लेखेको पढ्न जान्ने जो कोहीले पढे पनि हुन्छ, अदालत गइरहनु पर्दैन। लेखिएको छ मजाले स्पष्टसँग, मिति खुलाएर, तिथि मिति खुलाएर लेखिएको छ, फैसलामै छ, जहाँ पनि हेर्न सकिन्छ। कोही कालो कोट पनि लाउनु पर्दैन, केही पनि गर्नु पर्दैन, कुनै फैसलाको आवश्यकता छ जस्तो मलाई लाग्दैन। तर दिनलाई रात, रातलाई दिन पारिदिने हो भने त हामी पनि दिनलाई रात र दिनलाई रातलाई दिन भनेर मान्न बाध्य हुँदैनौँ। यस अर्थमा स्पष्ट रूपमा हामीले भनेका छौँ, दिन के हो रात के हो यति चाहिँ नेपाली जनताले बुझ्दछन् र मलाई सम्मानित अदालतप्रति विश्वास छ, न्यायालयप्रति विश्वास छ, न्यायमूर्तिहरूप्रति विश्वास छ, मलाई आशा छ, मलाई भरोसा छ। सम्मानित अदालतले नै कहिले त्याग गरेको भन्ने मिति आफ्नो फैसलामा र पूर्ण पाठमा समेत लेखिदिएको छ। पढलेख गर्न सामान्य अक्षर चिन्ने हर कोहीले आँखा च्यातेर, आँखा खोलेर, आँखा मिचेर हेर्न सकिने गरी 2075 असार 14 गते त्यागेको देखियो भनेको छ। अब 2075 देखि अहिलेसम्म 3 महिना नै बितेको छैन भनेर कसैले प्रमाणित गरिदियो भने त्यो दिनलाई रात र रातलाई दिन हुनेछ, त्योभन्दा बाहेक अर्को केही पनि बाँकी छैन। बाँकी यो देशमा जेल जानुपर्ने मान्छे मै नै हो भने जुन मुद्दामा लगेर ठोक्दिए पनि हुन्छ, जुन मुद्दामा लगेर कोच्दिए पनि हुन्छ, म तयार छु। मेरो हातमा हतकडी लगाउनु होला, मेरा हात तयार छन्, म तयार भएर बसेको छु। बाँकी केही पनि बाँकी छैन मैले आफ्नो तर्फबाट। र मैले पासपोर्टको मुद्दामा म निरन्तर नेपालको पासपोर्ट चलाउँदै आएको मान्छे हुँ र त्यसलाई निरन्तरता प्रदान गर्दै रिन्यू गर्दै राखेको मान्छे हुँ र फर्केर आएपछि आफ्नो देशका लागि चाहिन्छ भनेर राखिरहेको हुँ। न मैले त्यसको सदुपयोग, न त्यसको दुरुपयोग, न त्यसको उपयोग केही पनि गरेको थिइनँ। मैले बुझाइसकेपछि त्यसलाई प्रयोग गरेर नेपालको अध्यागमनबाट म विदेश गएको छु। सरकारलाई थाहा छ, आम जनतालाई पासपोर्ट देखाएर हिँडेको छु, सबै कुरा बताएको छु, केही लुकाएको छैन, मैले कहीँ कतै केही ढाँटेको छैन, छलेको छैन। र त्यसको पनि छानबिन भयो। मलाई सरकारी वकिल कार्यालयमा बयानका लागि बोलाइयो, मैले घन्टौँ गएर बयान दिएको छु। पक्राउ पुर्जी पनि जारी भएको थियो, म कसैको रहबरमा पक्राउ परिन, निस्किएर आएँ, बयान दिएँ, लामो बयान दिएँ, घन्टौँ बयान दिएँ। त्यसपछि प्रहरीले गरेको त्यो अनुसन्धान थियो, प्रहरीले मुद्दा चलाउन नपर्ने कारणहरू बतायो। प्रहरीमा मेरो आफ्नो मान्छे छैन, म गृहमन्त्री पनि थिइनँ, मलाई चारतिरबाट घेरिरहेको बेलामा मेरो को थियो र तपाईँहरू बाहेक मैले मुद्दा प्रभावित पार्न परेको भए म नागरिक पनि नहुने गरी गलत त्याइन्थेँ र मेरा मान्छे कोही भइदिएको भए, मेरा मान्छे भनेका त आम सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनी हो, जसको पहुँच छैन, तिनकै पहुँचका लागि लडिरहेको मान्छे, मेरो के पहुँच हुन्थ्यो र मैले मुद्दामा प्रभावित पार्न सकौँ। त्यसैले म बयान दिन गएँ, मेरो बयान लियो। त्यसपछि प्रहरीले मुद्दा चलाउन नपर्ने भनेछ। त्यसपछि उसले आफ्नो माथिल्लो निकायमा पठायो, उसले पनि कारणहरू देखाएर हेरेर बुझेर अनुसन्धान गरेर होला पर्दैन भन्यो। जिल्लाले फेरि उच्चमा गयो, उच्चले पनि हेऱ्यो बुझ्यो पर्दैन भन्यो। महान्यायाधिवक्तामा गयो, पर्दैन भनेर महान्यायाधिवक्ताले निर्णय गर्यो। यसमा मेरो के दोष? के म जेल गएपछि मात्र न्याय मिल्ने हो? के दोष छ मेरो यसमा? अधिकार प्राप्त निकायले बोलाएको ठाउँमा पुगेको छु, बयान दिएको छु, भनेको बेलामा उपस्थित भएको छु, आफ्नो विवरण बुझाएको छु, आम जनतालाई 4 वर्ष अगाडि भनिसकेको छु। मैले भन्न बाँकी के छ? के लुकाएको छु मैले? मैले हिजो भर्खरै मनोनयन दर्ता गर्दै बताएको थिएँ, एउटा उदाहरण दिएको थिएँ कि सरकारी कर्मचारीहरूको हकमा प्राय सबैले यतिकै सरकारमा आफ्नो अफिसमा काम गरेको कलम बोकेर हिँड्छन्, सायद केटाकेटीहरूलाई पनि दिन्छन्। त्यो सरकारी सम्पत्ति हो, एउटा कलम पनि सरकारी सम्पत्ति हो। सरकारी सम्पत्तिको दुरुपयोगमा मुद्दा चलाउन मिल्छ एउटा कलम लिएर गयो भने। के नेपालका लगभग 90% भन्दा 95, 99% मान्छेले कलम जाबो त हो नि भनेर खद्दीमा हालेर जान्छन्, तर मुद्दा हाल्ने हो भने सरकारी सम्पत्ति अपचलन गरेको मुद्दा लाग्छ। म मुद्दा बोक्दै हिँडौँ कि जनताको मुद्दा बोक्दै हिँडौँ? म मुद्दा ठोक्दै हिँड्ने मान्छे होइन। जसलाई मुद्दा हाल्नु छ हाल्नुहोस्, मलाई त्यसमा केही पनि भन्नु छैन। म तयार छु, म तयार छु। यदि जीवनभर मैले चुनाव लड्न नपाउने निर्णय र फैसला आएछ भने पनि म त्यसलाई शिरोधार्य गर्छु, तर दिनलाई रात र रातलाई दिन चाहिँ छुट्याउन म पनि सक्दछु। त्यसैले गर्दा म यतिमा मात्र सचेत छु। तर मलाई विश्वास छ, मलाई विश्वास छ, यो देशको दुर्भाग्य भनौँ, यो देशका उच्च पदस्थ प्रहरी अधिकारीहरू जो रिटायर्ड भइसकेका छन्, उनका छोराछोरी आज कहाँ छन् हेरौँ। यो देशका उच्च पदस्थ नेपाल आर्मीका अधिकारीहरूका सपरिवार कहाँ छन् हेरौँ, उच्च पदस्थ सरकारी कर्मचारीका सपरिवार कहाँ छन् हेरौँ, उच्च पदस्थ व्यापारीहरूका सपरिवार कहाँ छन् बसेर हेरौँ, स्वयं न्यायालयका न्यायमूर्तिहरूका परिवार पनि कहाँ छन् एकपटक हेरौँ। यो देश सबैले छोडेर गइसके, केही रबि लामिछानेहरू फर्कन्छन्, तिनलाई जेल कोच्न के हतार भएको मैले बुझ्न सकेको छैन र मलाई थप बुझ्नु पनि छैन, मैले बुझ्न चाहेको विषय पनि होइन। म हैरान भएको होइन, कहिलेकाहीँ दुःख लाग्छ, आफ्ना मुद्दा केही बोकेर हिँडेको छैन, आफ्नो स्वार्थमा लागेको छैन, भएको आफ्नो राम्रा कपडा लगाउने सोखलाई पनि त्यागेको छु, कुनै सम्पत्तिको लोभ राखेको छैन, सामान्य जीवनयापन गर्न हिँडेको छु, हिलो धुलो घाम पानी केही नभनी दौडिएको छु, जनताका मुद्दामा टोल बस्ती दौडिएको छु। किन मैले यस्ता स्तरहीन मान्छेहरूको गाली आरोप सहनु पर्ने भएको होला? म कहिलेकाहीँ विरक्त भएर कहिलेकाहीँ आफ्ना नजिकका आफन्त परिवारसँग सल्लाह गर्छु, म यति धेरै बढी भएँ यो देशमा, मैले यो सब चिज छोडिदिनु पर्ने हो कि क्या हो? मैले यो सब चिज छोड्दा सब ठिक हुन्छ भनेको म यो राजनीति यो यात्राबाट बाहिर निस्किनु पर्ने हो, म चुपचाप घरमा बस्दिएँ भने सब ठिक हुन्छ भनेर म कहिलेकाहीँ सोध्छु। म तपाईँलाई पनि सोध्न चाहन्छु कि यो देशमा म बढी भएको हुँ? यति ठुलो देशमा म एउटा नअटेकै हुँ? के अपराध गरेँ होला मैले त्यस्तो? मैले के अपराध गरेँ होला त्यस्तो? र मैले अपराधै गरेको रहेछु भने पनि त्यसबाट पीडित एकजना मान्छे मैले भेट्न नपाउने, एउटा पीडितलाई भेटाउन भगवान, को रहेछ त्यो पीडित जसले मेरा कारणले पीडा पायो? हरेक क्राइममा भिक्टिम हुन्छ, who is the victim? त्यो भिक्टिमलाई मलाई देखाइदिनुहोस्, एकपटक देखाइदिनुहोस्, मेरो बिन्ती छ, म हेर्न चाहन्छु, भेट्न चाहन्छु, को माथि अपराध गरेछु मैले अपराध गरेको त्यो अपराध मेरा कारणले जीवन नर्क बनाएर कोही बसेको पो छ कि? मैले गरेका यो अपराध जुन आरोप लागेका छन् त्यसबाट को पीडित भयो, कसको घरबार उठ्यो, कसको लुटिया डुब्यो? म एकपटक तिनलाई भेट्न चाहन्छु, तिनीसँग माफी मागौँ न, को रहेछन् तिनी मेरा कारणले अन्यायमा परेको मान्छे? कसैलाई सोख चल्यो भन्दैमा यो देश विकास हुनबाट रोकिँदैन, कसैलाई झोक चल्यो भन्दैमा अन्यायको विरुद्ध मेरो आवाज बन्द हुँदैन। म डराएर लुक्ने मान्छे होइन, हो कराएर बोल्ने मान्छे जरुर हुँ, म डराएर लुक्ने मान्छे होइन, म सामना गर्न तयार छु। यो देशका प्रत्येक अदालतमा प्रत्येक दिन एउटा एउटा मुद्दा हाल्नुहोस्, लडेर जितेर देखाउँछु। यति मलाई भन्नु छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,